धेरै धेरै धन्यवाद मलाई युट्युबमा के गरे देखाइदिनु हुने मेरो सुमित भाइ डियोरले सधैँ अघि अघि प्रगतिको शुभकामना छ। अझै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनु हुन अनुरोध गर्दछु। तर जान्न त जाने होइन, तिनी अलिअलि के सबै गरिदिनु हुन अनुरोध गर्दछु, तर जान्न त जाने होइन, तिनी अलिअलि के। जोगी बस्यो ध्यान। स्वागत गर्छु दाइ युट्युबको पाहुनालाई।
ल है,
बात तो सही है।
खै छताले जस्तो घामले पाकेर बुढी भएको, खै छताले जस्तो घामले पाकेर बुढी भएको।
नमस्ते एन्ड स्वागत छ तपाईहरुलाई फेरि मेरो अर्को नयाँ भिडियोमा अनि मेरो युट्युब च्यानलमा। सो म सुमित सुनार एके स्पाइगर तपाईहरुको सामु आइसकेको छु। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ। म पनि एकदम आरामै छु। आज मेरो च्यालेन्जको दोस्रो दिन। सो आज चाहिँ म उठेर पूजा गरेँ अनि पूजा गरे पछाडि खाजा खान भनेर बसिरहेको छु। सो मम्मीले गहुँ कुटेर जानुभएको रहेछ। सो बिहानमा चाहिँ ब्ल्याक टी खान्छु म। अनि ब्ल्याक टी खाएपछि अहिले चाहिँ थोरै दुधसँग गहुँ खान्छु भनेर निकालेको थिएँ। सो अब यो खाजा खान्छु अनि त्यस पछाडि घाँस काट्न जान्छु। अनि घाँस काटेर आए पछाडि बल्ल वर्कआउट सुरु गर्छु। आज डे 2 को नेक्स्ट च्यालेन्ज हुनेछ। नेक्स्ट च्यालेन्जमा पनि डिफ्रेन्ट डिफ्रेन्ट एक्सर्साइजहरू छ। सो हेरिदिनु होला, सल्लाह सुझाव दिनु होला। सो यही भन्न चाहन्छु। अनि मेरो हिजोको भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नु, लाइक गर्न नभुल्नु होला, सल्लाह सुझाव प्रतिक्रिया दिइराख्नु होला। एन्ड यति भन्दै सो अब खाजा खाने भनेर खाजा खान्छु त। यो खोइ कहाँदेखि ल्याउनु भएको हो, यो हाम्रै गाउँ गौसराको गाउँ हो कि कहाँको गाउँ हो थाहा भएन, तर मिठो चाहिँ मिठो छ। वर्कआउट गर्ने वर्कआउट एक्सर्साइज तपाईँको शरीरको लागि एकदम, मलाई चाहिँ क्यालोरी हो नि त, प्रोटिन हुन्छ। सो त्यही भएर अब यो खाजा खाएर घाँस काटेर आउँछु अनि त्यस पछाडि चाहिँ वर्कआउट गर्छु है त। सो स्टे ट्युन गाइस, भेट्दै गरौँला है त। अहिले चाहिँ फाइनली म चाहिँ अब घाँस काट्न हिँडिसकेको छु। अब घाँस काटेर आउनु पर्यो। अहिले फेरि दिउँसो हाम्रोमा कोदो रोप्ने भन्नुभएको छ। मम्मी बिउ गोड्नलाई जानुभयो, मम्मी हुद्दा लाग्नु भएको छ नि त, अब परमा लगाइराख्नु भएको छ भाउजूहरूसँग मिलेर। सो अब को को आउनुहुन्छ आज? आज चाहिँ कोदो रोपाई छ है त घरमा। म पनि कोदो रोप्नु पर्ने हुन्छ आज। पहिला चाहिँ घाँस काटेर आएर अनि त्यस पछाडि डे 2 च्यालेन्ज कम्प्लिट गर्नु पर्यो। एन्ड त्यस पछाडि वर्कआउट गरे पछाडि खानासाना खाएर अनि कोदो रोप्नु जानु छ। म चाहिँ अब यहीँ घाँस काट्छु। सो अब घाँस काटे पछाडि चाहिँ भेटाउनेछौँ है त हामी। Stay tune guys. घाँस चाहिँ काटे साथीहरू, तर घाँस चाहिँ धेरै भयो, यो पनि खस्छ जस्तो भइसकेको छ। अब कसरी लिएर जाने हो, गाह्रो छ। रस्सी भएको भए चाहिँ सजिलो हुन्थ्यो, रस्सी पनि ल्याइएन। सो अब यत्तिकै जानुपर्ने हुन्छ। अब गएर फ्रेस हुनु पऱ्यो, ढिला भइसक्यो। फेरि फ्रेस भएर अनि वर्कआउट पनि गर्नु छ। आज थाकिसक्यो म धेरै। हिजो फेरि पानी बिरो भयो, अनि त्यस पछाडि पानी पर्नु छोडे पछाडि फेरि गेम खेल्न नै गएँ म। सो हालत खराब छ। सो च्यालेन्ज त पुरा गर्नु पऱ्यो। सो त्यही भएर अब च्यालेन्ज चाहिँ गर्नै पर्ने हुन्छ। अब यो लिएर जान्छु अनि त्यस पछाडि फ्रेस भएर गर्नुपर्ने हुन्छ है त। सो ल अब घरमा गएर भेटौँला है त। सो आजको घाँस यति छ, अब फ्रेस हुनुपर्ने हुन्छ। यसलाई नि घाँस हालिदिनु पर्यो। ओ डाले फर्के, छट खाऊ, चैन गर। सो आजको मेरो दोस्रो डे 2 च्यालेन्ज 10 मिनटको छ। यो चाहिँ आजको चाहिँ त्यति हार्ड हुँदैन। यो जस शरीरलाई चाहिँ कार्डियो एक्सर्साइज भन्छ यसलाई चाहिँ। सो त्यति हार्ड चाहिँ हुँदैन। सो let's start है त। अब कस्तो हुन्छ हेर्नु होला हजुरहरूले।
Go. Next. Go. Next. Go. Next. Go. Rest.
So अहिले चाहिँ रेस्ट, 30 सेकेन्ड रेस्ट,
Rest.
30 second, अब चाहिँ फेरि 30 सेकेन्ड रेस्ट हुन्छ। यो चाहिँ लास्ट हुन्छ अब यसपछि।
Next, longer working time, up to 40 seconds of work for jumping. Next.
Day 2 पनि कम्प्लिट भयो च्यालेन्ज मेरो है। सो एक्सर्साइज भइगयो, अब चाहिँ फ्रेस भएर कोल्ड सावर लिन्छु एकछिनपछि, पसिना उभायो भने हल्का, अनि त्यस पछाडि खाना खानु पऱ्यो। सो त्यही नै हो आजको दिन, यतिमै त जाँदैन, अब कोदो रोपाई हुन्छ खानासाना खाए पछाडि।
सायद मम्मी बाबाहरू कोदो रोप्नलाई जानुभएको छ। इफ अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब नगर्नु भएकोहरूले सब्सक्राइब गरिदिनु होला। अनि र जसले सब्सक्राइब गर्नुभएको छ उहाँहरूले लाइक कमेन्ट गरिदिनु होला। तपाईँहरूको लाइक कमेन्ट भयो भने मलाई अझ मोटिभेट हुन्छ। सो मैले 21 डे 21 दिनको च्यालेन्ज लिएको छु। सो 21 दिनसम्म मसँगै रहेर मलाई साथ दिनु होला, मलाई अझै मोटिभेट गर्नु होला। सो अझ फेरि भोलि तेस्रो दिनमा अरू एक्सर्साइजहरू हुन्छ। सो फरक फरक एक्सर्साइज हुन्छ। मैले फुल एक्सर्साइज गरेको भिडियो नराखे पनि म छोटो छोटो क्लिपहरू राख्नेछु। सो हेरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु सबैजनालाई। सो ल अहिलेलाई राखौँ है त। सो अहिले चाहिँ म चिया बनाएर लगिदिँदैछु मम्मीहरूलाई, किनकि मैले भनेको थिएँ नि मम्मीहरू कोदो रोप्दै हुनुहुन्छ। सो त्यही भएर मम्मीहरूलाई चिया बनाएर लगिदिँदैछु मैले। मम्मी बाबा आउनु होइन र?
कहाँ गएको तेरो बाबा?
ए खै
कहाँ जाने भनेको र? अर्को कपमा लिएर कप त अघि त्यही उसमा पो छ कि उता लग्यो। तिमीलाई
मलाई छ
छ
खै यहाँ बासिन हुन्छ।
त्यही खनेको बाँझोमा।
मलाई
ल अब खाजा रोटी हो, कतिवटा एकजनालाई?
हजुर चारो त भोक लाग्छ।
मलाई त यति चाहिएको।
पाँचवटा।
आज यति यति खाइरहेछौँ, भाउजूको भएको दुईटाले खाइरहेको थोरै।
मलाई त म झन् चाँडै
किन तिमीलाई थोरै राखेको ला?
यति हुन्छ होला मुटुको।
खाएको भोक लागेछ है।
ओहो
आज धेरै निक्ले जस्तो छ है, रोटी चाँडो गराउनु पर्ने।
ल थाली
ल म बनाइहाल्छु अब, आटा गुन्छु गुन्यो अब कहाँ भर्खर त चिया बनाए।
आटा गुन्यो, आटा गुन्न तेल हालेर बनाऊ है रोटी।
ल ल
तिमी धेरै नपकाऊ क्या, कस्तो तेल हाल्दाखेरि फेरि माथि सक्क नफाले, यता छेउबाट सल्लाह हाल्नु, अनि त्यता त्यो पन्नीहरूले फर्काऊ है, हात पोल्छ।
हजुर ओके।
अब त्यो पुरै फेसबुकमा जान्छ। ए भगवान्,
गराखेन क्या।
फेसबुक होइन भाउजू, युट्युबमा आउँछ,
ए युट्युबमा जान्छ।
युट्युबमा आउँछ, भोलि बिहान आउँछ है भाउजू, भोलि बिहान हेर्नु होला। बिहान त भाउजूहरूलाई फुर्सदै हुन्न होला, फेरि बारीमा दुगाउनु पर्छ होला। भोलि कसकोमा हो त?
भोलि माइली भाउजू
आज सबै मिलेको बाटो सकौँला भनेको फेरि त्यस्तै पऱ्यो।
सक्ने भनेको बाबा फेरि कहाँ गएको?
बाबा घाँस काट्न जानु कहाँ जानु हो गइ?
घाँस काट्नु होइन कि डो जान्छु भने किन डगा
ए खै काम गरेर होला कि।
झन् यहाँ रोपे पनि त मैले खन्ने थियो क्या।
म अब खाजा बनाउनु पर्यो है।
छिटो बनाऊ है छोरा, तरकारी छ।
तरकारी छ। सो अब म रोटी बनाउँछु, मम्मीहरू कोदो रोप्दै हुनुहुन्छ, बाबा चाहिँ डतिर जानुभएछ। अब किन जानुभयो थाहा भएन, पसलमा जानुभयो होला सायद। सो अब चाहिँ म रोटी बनाउँदैछु, बनाउने छु। ठुल्यामा बिचरा थाकेर सुत्नुभयो। चिया चिसो हुन्छ क्या ठुल्यामा? चिया खानु चिया। अब म मेरो चिया चाहिँ यहाँ चाहिँ त्यहीँ छ ठुल्यामा। कतिवटा रोटी पाएको त? घिउ लाउँदै राख्दै गर्नुभएको?
हामीले भात खाऊँ ल।
किन रोटी थोरै भयो? आटा कम लागेको छु मैले। हुन्छ, मलाई त खासै भोक नै लागेन, भर्खर ढिला खाएको नि त। म चाहिँ कोदो रोप्दैछु, बाबाले चाहिँ खाजा बनाउनु लाउनुभयो मम्मी भाउजूहरूसँग। सो अब हामीले चाहिँ कसरी काम गर्छौँ, कसरी कोदो रोपाइ हुन्छ हाम्रो देख्नुहुन्छ। आजको मौसम चाहिँ एकदम सफा छ है। तर आज चाहिँ म गेम खेल्न गइनँ, भोलि म्याच छ नि त खसीको। सो भोलि जाने भनेर आज चाहिँ घरमा काम गर्ने भनेर काम गर्नु पनि पऱ्यो। सो आज घरमै रोपाई भएको कारणले म चाहिँ आज गइनँ। सो यहाँ कोदो रोपाई छ हाम्रो। भाउजूको सुनको औँठी हो, टल्किया त भाउजू माटोमा त।
अँ, एक टोलैको।
ए तोला तोला सुन लाएर राख्नुभयो भाउजूले, हेर्न सक्नुहुन्छ है। हो उता हाम्रो माइलो भाउजूले खन्दै हुनुहुन्छ, मम्मीले नि।
माटोमा हरालाई भन्नु क्या, माटोमा हरालाई भन्नु।
ल ल, आउनु आउनु,
भाउजूले
छिटो छिटो रोपाइ गर्नु पर्ने भयो, अनि पानी आउँछ आउँछ।
यो चाहिँ मैले रोपेको।
बाबाले तरकारी भयो के अरे रोटी बनाइसक्नु भयो, खान जाने होला नि।
एकछिन पछाडि, एकछिनपछि बोलाउनुहुन्छ क्या आफै। यता छेउबाट चाहिँ भाउजूले रोप्दै आउनुहुन्छ।
सकिन्छ कि सकिन्न र आज भयो।
सकिन्छ सकिन्छ, हरेकमा हेकमा धान हान्नु।
म धार्नुहुन्न भाउजू,
पेर्का कता गयो म त भाइ पेर्का।
पिर्का त ढिलो हुन्छ क्या,
त्यही नि एकछिन त छुपुक्क बस्न पर्यो नि त, त्यही नि एकछिन त छुपुक्क बस्न पर्यो नि त।
कैसा लगा मेरा मजाक?
पिर्का त हुइको हुइ ढैको ढै हो क्या।
फेरि उठ्यो भने ढाड दुख्ने रहेछ होइन भाउजू, धेरै बस्नु पनि त्यस्तो।
बिरामी मान्छे के गर्ने त नि, यस्तै हो हजुर। धेरै पनि म त राम्रै बोल्न नयाँ थिएँ, म त राम्रै बोल्न नयाँ थिएँ भाइ। मेरो
भाउजूलाई गीत सुनाउँछु हुनुहुन्थ्यो लगाउनु का,
मैले के गाउने के आउन्न, कता खोज्न जाने हो, कता खोज्न जाने हो।
लोक भाका सुनाइदिनु नि त।
हे भगवान, ये क्या हो रहा है? मेहरबानी करके मुझे समझाइए, मेरी समझ में कुछ नहीं आ रहा है।
अहिलेको मान्छे त होइन नि त भाउजू त। आमामा
म त अहिलेको हो नि, सबभन्दा पहिला आउनु गएको हो क्या।
सबभन्दा तिम्रो मम्मी हो छन् पहिलेको।
कहाँ हो नि मम्मी?
त्यो मम्मीले दुनियाँभरको कहाँ कहाँ यस्तो भएको छ कि उस्तो भएको छ कि गरेर
कहानी पहिला पहिलाको।
पहिला पहिलाको कहानी पुरै थाहा छ मम्मीलाई।
भए पनि जसरी नि जेठी त भाउजू हो नि त। भाउजूले चार पाँचवटा भोटो त पहिला फटाल्नु भयो होला नि।
अनि फताले खै फताले जस्तो घामले पाकेर बुढी भएको, खै फताले जस्तो घामले पाकेर बुढी भएको।
ओहो ल अलि साह्रो भयो क्या भाउजू।
धिरो खाम्ला खल खली, धिरो खाम्ला खल खली।
ल
हमारे यहाँ ऐसा ही होता है।
कातलो रोप्यो कि मम्मी?
ठिकै छ, राम्रो रोपेछौ रोप।
हे कोदोको काउनालाई लाई गरिदेऊ हाम्रो देवरलाई रेलै सालल, कोदोको काउनालाई लाई गरिदेऊ हाम्रो देउर भाइलाई रेलै सालल।
अहै सलाला बाबुलाई। अहै ल है बल्ल भाउजूले निकाल्नु भयो है, यो हो नि त बल्ल। ल लाइक गरिदिनु होला सबैले, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
अलि माथि आऊ न, तिमी देखिनौ क्या माइली।
युट्युबको पाहुनालाई
अहै
हे कोदोको काउनालाई के अरे स्वागत गर्छु दाई युट्युबको पाहुनालाई रेलै सालल।
ल है
छिक्का छोपिने
सही हो सही हो सही हो सही। यो गीत मलाई आउन्न नि त छोप्नलाई, भाउजूले साथ दिइराख्नु भएको त।
दुईटा देउरानीको कडा जाँदो रहेछ है। ल देख्नु भयो जेठानी देउरानीको सँगसँगै काम गर्ने, सँगसँगै गाउने, यस्तो मेलमिलाप छ है, हेर्न सक्नुहुन्छ तपाईँहरूले।
ल ल चित्त।
यस्तै गर्नु होला सबैले हो।
हो, सबै यस्तै मिलेर काम गर्नु होला, देउरानी जेठानी झगडा नगर्नु होला। हाम्रो दुईटा भाउजू चाहिँ एकदम मिल्नुहुन्छ है, काम पनि सँगै गर्न हिँड्ने, गाउने पनि रमाउने पनि, होइन र भाउजू?
म यति रोइ छैन रोइ भनेर दाइ बोलिदिने कोही छैन रिलै सलल।
आहै
हे को छ र कसको आँसु खामुनि दाइ भइदियो मेरो बाँसुरीलाई सलल।
ल है ल है,
हे को छ र कसको आँसु खै मुनि दाइ भइदियो मेरो बाँसुरीलाई
खै दिला कहाँ जानुभयो र?
त्यस्तो गीत भाइरल हुन्छ क्या।
सलल।
है ल है ल है
ल भाउजूले फर्काउनु पर्यो अब, ठुलो भाउजूले
म फर्काउनु
फर्काइदिनु क्या।
के फर्काउनु
ल, दिलाबाट एउटा जाओस्।
अँ दिला भाउजूबाट।
कल्पनाबाट एउटा जाओस्।
कल्पनाले त के जाने कि छैन त
आज कल्पना क्यामराम्यान हुनुभयो।
क्यामेरामा। मेरो दुईटा भाउजूहरूले यहाँ गीत गाउँदै हुनुहुन्छ।
हे पर पर मेरै भर
मेरो छोराले रोप्दैछ त्यहाँ, कोदो रोप्दैछ।
नाइस मम्मी नाइस,
आज हाम्रो कोदो रोप्दैछौँ।
भर परेर दाइ रुने काम नगर रिलै सलल। मेरै भर पर भर परेर दाइ रुने काम नगर रिलै सलल।
धेरै धेरै धन्यवाद मेरो भाउजू, माइली भाउजूलाई, ठुलो भाउजूलाई।
धेरै मैले भन्छु के नमस्ते, धेरै धेरै धन्यवाद मलाई युट्युबमा के गरे देखाइदिनु हुने मेरो सुमित भाइ डियोरले सधैँ अघि अघि प्रगतिको शुभकामना छ।
ल
अझै लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु हुन अनुरोध गर्दछु। तर जान्न त जाने होइन, तिनी अलिअलि के सबै गरिदिनु हुन अनुरोध गर्दछु, तर जान्न त जाने होइन, तिनी अलिअलि के। धन्यवाद, लाइक कमेन्ट गरिदिनु हुन, अब धेरै धेरै गरिदिनु होला। अझै पनि गीत लिएर आउँदैछौँ है, अलि सोचेर बुझेर राम्रोसँग अलि हामीलाई हेरविचार गरिदिनु होला। फेरि युट्युबमा गइयो भने फेरि बर्बाद होला, फेरि युट्युबमा गइयो भने फेरि बर्बाद होला।
भाइरल भयो भने।
ल ठिक छ ठिक छ। ठुलो भाउजू पनि जाओस् न त एक दुई शब्द
ल
जान्न, म त जान्न क्या त्यसरी,
अर्को ठुलो भाउजूको जाओस् न त,
भन्नु।
म त जान्न क्या त्यसरी।
जाओस् न त।
हाम्रो भाउजूले,
मिठो मिठो गाउनु भयो नि त।
माइली भाउजूले राम्रो गरेर, नानमैया भाउजूले राम्रो गीत गाउनु भयो। धेरै खुसी लाग्यो आज यो कोदो रोप्न लागेको बेलामा। हाम्रो घरै मुनि कोदो रोप्दैछौँ। हजुर राख्दैनन् हो र?
जोगी बस्यो।
पुरानो मान्छे छौँ क्या यहाँ त।
नयानीमा। जोगी बस्यो यस्तो गाएको थिएँ कि उहाँ।
कडा आयो त कडा।
करायो।
मैले हाम्रो बाबाले गीत गाएको सुनेको हौ यो। हाम्रो बाबाले गाउँदाखेरि यस्तै के के जाति भन्दै गाउँदै गर्थेँ अरे।
मैले
अनि मलाई त्यही हो
मान्छे मर्दाखेरि गएको बेलामा रातैभरि गान्थेँ क्या म त निदोभरि।
के मलाई नि त्यस्तै थाहा छ।
मान्छेहरू मर्दा गान्थ्यो क्या।
अँ
हाम्रो बाले जान्नु भएको थियो क्या यस्तो गीत त।
रातैभरि कस्तो गाएको पनि गाएको होइन मैले अब त्यो बेलामा
आउनु माया भएर हाम्रो बाले गाउनुहुन्थ्यो क्या।
खुवाइदिनु।
ल
योगी बसको ध्यान कसले बेला बुद्धि कसले बेला ज्ञान भन्दै गाउँदै गर्थ्यो के अरे।
ल अब चाहिँ अब हामी खाजा खान जानुपर्ने हुन्छ।
मैले फेरि अर्को अर्कोतिर लगेको जस्तो जानेछु त्यस्तै गर्दै जाने
यो सक्नु त ल, खाजा खान गइन्छ। अब भाउजूहरूले गीत गाउनुभयो, तपाईँहरूलाई रमाइलो गराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भाउजूहरूलाई।
भाइ मार्दै बस्छु।
अनि हजुर
सुनाउनु मिलेन अहिले मिल्छ कि सुनाउनु मिलेन, अहिले
मिल्छ अहिले म सुनाउँछु।
छ्या,
देखाइदिन्छ कि।
अनि सबैले मन पराइदिनु हुनेछ भन्ने आशा राखेको छु र भाउजूहरूको कला देखिसक्नुभयो तपाईँहरूले।
मेरो त डिलिट गरिदिए हुन्छ भाइ। गौसरी
सो सबैले लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु।
जानी नजानी गाउनु भएको छ भनेको नि।
सो अब चाहिँ हामी खाजा खान गइन्छ, अनि खाजा खाएपछि फेरि रोप्न आइन्छ है त। सो एकछिनपछि भेटौँ ल। सो हेर्दा हेर्दै मौसम राम्रो हुँदा हुँदै फेरि पानी आउनु थाल्यो। सो मैले बिहान छोडेको घाँस लिन जानुपर्ने भयो म। सो घाँस लिन हिँडेको म, मम्मीहरू रोप्दै हुनुहुन्छ। एन्ड आजको भ्लगमा चाहिँ अब अन्तिम अन्तिममा आइसकेका छौँ हामी। सो आकाश कराइरह। सो भोलि भ्यू टावरमा फेरि खसी म्याच खेल्न गइन्छ होला। अब भोलि असार 15, झन् असार 15मा त पानी अभियसली नै पर्छ जस्तो लाग्छ मलाई, किन स्योरै पर्छ होला पानी, पानीले पनि डिस्टर्ब गर्छ होला, के हुन्छ हेरौँ। अब भोलि कोही कस्तो हुन्छ म्याच हाम्रो, अनि त्यो हामी भोलि हेरिहाल्नेछौँ होइन। अनि भोलि आउँछ भ्लग, आउँछ भोलि पनि आउँछ। अनि गेम के कस्तो हुन्छ म देखाउने नै छु, के कति टिम हुन्छ, गलकोटदेखि आउँछन्, गलकोटदेखि के कति टिम हुन्छ। अनि हाम्रो यहाँ बिउदेखि 2-3 टिम हुन्छ होला सायद, धेरै भयो 2 टिम, नत्र धेरै त हुँदैन बिउबाट। उता गलकोटबाट चाहिँ आउँछन् होला 3-4 टिम। सो भोलिको भिडियोको लागि प्रतीक्षा गर्नु होला। एन्ड अब आज अन्तिममा आइसक्यौँ हामी। सो अब बिदा लिनुपर्ने हुन्छ। सो लाइक कमेन्ट गर्न नभुल्नु होला एन्ड सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। भिडियो अब कन्टिन्यू आउने नै छ। सो अब भिडियोको अन्तिम अन्तिममा आइसक्यौँ हामी। अब भोलि भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। म सुमित सुनार एके स्पाइकर बिदा हुन्छु। हस्त, जय नेपाल, जय भलिबल, बाई बाई है त।